हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 सेप्टेम्बर 2025को नेप्से अपडेट सँगसँगै सेक्टर एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर आजको भिडियो हामी उपस्थित भइसकेको छौँ। र समग्रमा मार्केट हेर्दाखेरि मार्केट करेक्सन मोडमै कन्टिन्युसन देखाइरहेको छ र मार्केटमा आज 11.11.5 अङ्कको गिरावट आएको छ। लगभग 2708, 2700 पनि 2708मा मार्केट क्लोज भएको छ र 0.42%को चाहिँ गिरावट हो। हामीले मार्केटमा अगाडिको भिडियोमा भन्दै थियौँ, अलिकति स्ट्रङ सपोर्ट जोन भनेको हाम्रो 2730को लेभल थियो, त्यो लेभललाई चाहिँ ब्रेक गरिसकेको छ। तर त्योभन्दा मार्केटमा अलिकति फ्लक्चुएसन हामीले जहिले पनि राख्नुपर्ने हुन्छ र हामीले अहिले राखेको भनेको 2700को रेन्ज हो। यसलाई ब्रेक गर्न थालेर अलिकति मोमेन्टम तलतिर गयो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। तर यही लेभलमा साइडवेज खेल्यो भने चाहिँ ब्रेकडाउन गरौँ, त्यसपछि साइडवेज खेल्दाखेरि मान्छेलाई अलिकति डिस्ट्रिब्युट भइरहेको छ कि भन्ने सम्भावना हुनसक्छ। त्यो केसमा चाहिँ मान्छेहरूले सेलिङ पोजिसन धेरै लिन्छन्, त्यतिखेर स्मार्ट मनीले बाई गर्न सक्ने सम्भावना पनि देखिन्छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4 अर्ब 40 करोडको भोल्युम आएको छ। हिजोको कम्पेरिजनमा हामीले मार्केटमा भोल्युम हेर्दाखेरि लगभग 3.5, 6.3.66%को वृद्धि हो भोल्युममा चाहिँ। र 79वटा कम्पनी चाहिँ बढेका छन् भने 173वटा कम्पनीमा करेक्सन आएको छ। र 79वटा कम्पनी बढ्दाखेरि आज म्याक्सिमम् कम्पनीहरू भनेको चाहिँ नयाँ आइपिओ आएको परेको छ। त्यसबाट युपिसिएल, हाइड्रो पावर सेक्टरको एनएचपिएल, त्यसबाट हाम्रो समृद्धि फाइनेन्स, पिपिएल, समाज, एसबिआई मिक्स जस्तो छ। एक एकवटा कम्पनी लगभग लगभग धेरैवटा सेक्टरको परेको छ। होटल, इन्सुरेन्स सेक्टरहरू बाहेक, लाइफ इन्सुरेन्स, डेभलपमेन्ट ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क बाहेक। र किताको बेसिसमा हेऱ्यौँ भने हिमस्टारले सर्किट लेभलमा कारोबार गरेको छ भने यो युपिसिएलले 5% र युएनएचपिएल 3% र अरू एसएफसिएल त्योभन्दा तलको 3, 2, 1%को रेसियोमा छ। र बढ्दाखेरि सबैभन्दा धेरै कारोबार भएको भनेको युएनएचपिएलको 6,71,000भन्दा बढी कारोबार भएको छ। त्यसबाट युपिसिएलको 3,28,000 किता कारोबार भएको छ भने 173वटा कम्पनी खस्दाखेरि चाहिँ लगभग सर्किट लेभलमा खस्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले खस्नेमा चाहिँ हाइड्रो पावर सेक्टरको अलिकति डोमिनेन्स देखिन्छ, त्यसबाट होटल सेक्टर पनि देखिएको छ र एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि परेका छन् दुई तिनवटा। पिएमएचपिएल पञ्चकन्या माई हाइड्रो पावर सबैभन्दा धेरै पर्सेन्टले खसेको छ, त्यसबाट बिएचसिएल, त्यसबाट ओएचएल र माथिल्लो मैलुङ खोला यिनीहरू परेको छन् भने किताको बेसिसमा हेऱ्यौँ भने लगभग एलएसएल, इबिएल ब्याङ्क किताहरू चाहिँ धेरै किता कारोबार भएको छ। एलएसएलमा लगभग 4,14,000 किता कारोबार भएको छ भने इबिएलमा पनि 3 लाख आज अलिकति सेलिङ देखिएको छ। एभरेस्ट ब्याङ्कमा चाहिँ बोनस सेयर एनाउन्स गरिसकेपछि लगभग यसले 20%को डिभिडेन्ड एनाउन्स गरेको छ भने 6% चाहिँ बोनस सेयर दिने र 14% चाहिँ क्यास डिभिडेन्ड दिने। नेपालको मार्केट अलिकति बोनस सेयरमा फोकस गर्ने भएको कारणले यसमा अलिकति सेलिङ प्रेसर दिएको। तर लङ टर्म पर्सपेक्टिभमा तपाईँले भ्यालु इन्भेस्टिङ गर्न खोज्दै हुनुहुन्छ र मार्केटमा चाहिँ म बसिराख्न चाहन्छु र म मेरो लामो ड्युरेसनसम्म होल्डिङ क्यापेसिटी होल्डिङ गर्ने स्टक हो भने चाहिँ जसले चाहिँ बोनस सेयर कम दिएर क्यास डिभिडेन्ड बढी दिन्छ त्यो खालको स्टकमा चाहिँ आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुभयो भने चाहिँ म्याक्सिमम् रिटर्न लङ टर्ममा निकाल्न सक्ने सम्भावना हुनसक्छ र त्यसको ग्रोथ पोटेन्सियल पनि हेर्नुपर्ने हुन्छ। नेपालको मार्केट अहिले धेरै ब्याङ्किङ सेक्टरहरू लगभग लगभग सेचुरेसन जोनमा पुगिसकेका छन्, किनभने किताहरू धेरै भइसकेको छ। लगभग 30 अर्ब, 25 अर्ब, 10 अर्बभन्दा माथिका कम्पनी भइसकेका छन्। त्यो भएको कारणले त्यसको 51, 49% नै फ्लोटेड किता भए पनि त्यो म्याक्सिमम् किता भइसकेको छ। त्यो भएको कारणले जति किता धेरै बढायो बोनस सेयरले त्यसले चाहिँ अलिकति मार्केटलाई त्यो किसिमको ग्रोथ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ अहिलेको कन्डिसनमा, किनभने लगभग ब्याङ्किङ सिस्टमहरू नेपालको ओभरअल सबै जिल्लामा पुगिसकेको छन् म्याक्सिमम्, कुनै एक दुईवटा एक्सेप्सन बाहेक। त्यस पछाडि सबै प्रदेशहरूमा सबै पालिकाहरूमै लगभग सानो सानो ब्रान्चहरू पुर्याउने कोसिस भइसकेको छ भनेपछि ग्रोथ पोटेन्सियल त्यो किसिममा छैन। तर बिजनेस बढ्दै गयो भने ग्रोथ पोटेन्सियल चाहिँ अभियसली हाम्रो ब्याङ्किङ सेक्टरहरूको बढ्ने नै हो। Hydro power sector, manufacturing sector, अरू टुरिज्म सेक्टरहरूमा उनीहरूले लगानी गर्यो भने त त्यो किसिमले बिजनेस ग्रोथ चाहिँ गर्न सकिन्छ। तर रिचको हिसाबले हेर्दाखेरि चाहिँ लगभग लगभग रिच चाहिँ म्याक्सिमम् लेभलमा पुगिसकेको छन्। त्यो भएको कारणले पनि किताहरू धेरै बढाउनुभन्दा पनि थोरै बोनस सेयर दिएर कोर क्यापिटल मेन्टेन गर्ने बोनस सेयर दिएर चाहिँ क्यास डिभिडेन्डमा बढी फोकस गर्यो भने चाहिँ त्यो कम्पनीको फ्युचर पोटेन्सियल चाहिँ राम्रो हुनसक्छ र त्यो कम्पनीले रिजर्भमा पनि फन्ड राखेर दिएको छ भने चाहिँ कुनै बेला क्राइसिस आउँछ, त्यो क्राइसिसको लेभलमा पनि उसले कन्सिस्टेन्सी साथ डिभिडेन्ड मेन्टेन गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। र किताको बेसिसमा यहाँ हामीले कुरा गरिहाल्यौँ। त्यस पछाडि आज अनचेन्ज एउटै पनि छैन। टर्नओभरको आधारमा हेऱ्यौँ भने युएनएचपिएल देखिन्छ, त्यसबाट एनआरआइसी, इबिएल, एसडिएल र युपिसिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि म्युचुअल फन्डको छ मेगा म्युचुअल फन्ड, त्यसबाट युएनएचपिएल, एलएसएल, युपिसिएल र इबिएल धेरै ब्याङ्किङ सेक्टरको डोमिनेन्स देखिन्छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने पनि एचबिएल, बिएचसिएल नयाँ आइपिओ आएको कम्पनी हो, त्यसबाट युएनएचपिएल, एचआरएल र इबिएल नै देखिन्छ। ओभरअल हामीले सेक्टरहरूको पर्फर्मेन्सलाई एनालाइज गर्ने हो भने चाहिँ आज म्याक्सिमम् सेक्टरहरूमा करेक्सन आउँदाखेरि फाइनेन्स सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर र म्युचुअल फन्डमा मात्रै अलिकति पोजिटिभ देखिएको छ, तर पोजिटिभ पनि एकदम मिनिमम, लगभग 2-3 अङ्कको मात्रै पोजिटिभ देखिएको छ। यत्रो प्राइसिङमा 2-3 अङ्क भनेको खासै राम्रो ग्रोथ चाहिँ होइन। र करेक्सन आउँदाखेरि पनि आज लगभग साइडवे 1%भन्दा बढीको करेक्सन कुनैमा पनि आएको छैन भने सबैभन्दा धेरै होटल चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरमा आएको छ। त्यसबाट हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा दुईवटा हाई क्यापिटलाइजेसनमा करेक्सन देखिँदाखेरि ओभरअल मार्केटमा करेक्सन देखिनुलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। र त्यसबारेमा हाम्रो अलिकति फन्डामेन्टल स्ट्रङ सेक्टरमा माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्समा 0.18%को मात्रै करेक्सन देखिएको छ भने लगभग हामीले हेऱ्यौँ भने 23वटा कम्पनी बढेका छन् भने 27वटा कम्पनी यसलाई साइडवेज पोजिसनै भन्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा अलिकति यसलाई पनि लगभग लगभग साइडवेज पोजिसनै भन्न सक्छौँ, तर दुईवटा कम्पनीमा पोजिटिभ देखिँदाखेरि 17वटा कम्पनीमा भने करेक्सन देखिएको छ। र हाइड्रो पावर सेक्टरमा हामीले हेऱ्यौँ भने पनि हाइड्रो पावर सेक्टर चाहिँ अलिकति करेक्सन प्याटर्नमा गएको जस्तो देखिएको छ। यहाँ ट्रेन्ड हेर्दाखेरि लगभग 73वटा कम्पनी डिक्लाइन हुँदाखेरि 21वटा कम्पनी भने पोजिटिभ भएका छन्। र भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि अहिले पनि वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ, लगभग 39.5%को ओभरअल नेप्सेको वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टर सेकेन्डमा परेको छ लगभग 15.5%। त्यसपछि अदर सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टर 6%मा देखिएको छ भने आज घट्दाखेरि सबैभन्दा धेरै म्याक्सिमम् पर्सेन्टले भोल्युममा गिरावट आएको भनेको ट्रेडिङ हो। यसलाई हामीले त्यति मान्दैनौँ, बिबिसीलाई हल्लाउने बित्तिकै यसमा फ्लक्चुएसन धेरै देखिहाल्छ। कन्सिस्टेन्सी रूपमा चाहिँ डाटा प्रेजेन्ट गर्न चाहिँ यस्तो खालके सेक्टरहरूमा गाह्रो हुन्छ जुनमा चाहिँ अलिकति स्याम्पलिङ साइज चाहिँ कम छ। त्यसबारे हामीले हेऱ्यौँ भने आज माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ घट्दाखेरि लगभग धेरै पर्सेन्टको गिरावट आएको, भोल्युममा 36%को गिरावट आएको छ भने हाइड्रोमा पनि 22%को आएको छ भने ब्याङ्किङमा 1%ले वृद्धि देखिएको छ, नेप्सेमा 3%ले वृद्धि देखिएको छ भने अदर सेक्टर, म्यानुफ्याक्चरिङ सेक्टर र सबैभन्दा धेरै बढेको भनेको हाम्रो नन लाइफ सेक्टरमा सबैभन्दा धेरै बढेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर परेका छन्। र वेटेजको आधारमा हामीले कुरा गरिहाल्यौँ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा हामीले सपोर्टको जोन भनेको चाहिँ 2730को लेभललाई चाहिँ 2730को लेभल चाहिँ अलिकति स्ट्रङ सपोर्ट जोन थियो, किनभने पुरानो ब्रेकआउट गरेको पोजिसन पनि थियो, त्यसलाई पनि ब्रेकडाउन गरेर मार्केट चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा मुभमेन्टम हुन थाल्यो। आजको क्यान्डल स्टिक अलिकति पोटेन्सियल रिभर्सलको सङ्केत जस्तो क्यान्डल स्टिक बनेको छ बन्न चाहिँ, तर हामीले हेर्न जरुरी छ। अब के चाहिँ हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ लगभग हामीले हेर्नुपर्ने भनेको यही लेभलमा साइडवेज खेलेर मोमेन्टम पिकअप गऱ्यो भने मात्रै हामी यसमा पोटेन्सियल सहित इन्क्रिमेन्टको चाहिँ हेर्न सक्छौँ। त्यो खालको सिनेरियो देखिएन भने चाहिँ अलिकति लस हुन सक्ने सम्भावना चाहिँ बढेर जान्छ, अझ साइडवेज पोजिसन अझै लाम्बिन सक्ने सम्भावना पनि देखिन सक्छ। तर सबै फन्डामेन्टलहरू राम्रो हुँदै गर्दाखेरि पनि अहिले फेस्टिभल सिजन आएको त्यो कारणले पनि अलिकति यसमा चाहिँ करेक्सन मोड आइरहेको छ। लगभग हामी भदौमा छौँ, असोज महिनामा दसैँभरिको फेस्टिभल छ, त्यही भएर दसैँमा धेरै कारोबार हुँदैन दसैँ तिहारमा। त्यो भएको कारणले अलिकति हाम्रो जुन यो असोजको ब्याज छ त्यसलाई मेन्टेन गर्नलाई पनि, किनभने अहिले बढिरहेको छ, यही बेलामा माथि ब्याज निकालिहाल, पछि मार्केट करेक्सन आउँछ फेस्टिभल सिजनमा, त्यतिखेर चाहिँ फेरि इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। त्यो खालके सेलिङ प्रेसर पनि आएको हुनसक्छ, किनभने साउन महिनामा, असार महिनामा, असोज महिनामा धेरै कारोबार डेजहरू छैन। लगभग भदौ महिनाको पनि लगभग 7-8 दिन कारोबार महिना छ, त्यस पछाडि दसैँ सिजन लाग्छ, दसैँमा लगभग एक हप्ताको छुट्टी छ भने त्यस पछाडि हाम्रो त्यतिखेर सेलिङ पोजिसन गरेर उनीहरूले ब्याज तिर्न सक्ने सम्भावना नआउन सक्ने हो कि भनेर पनि, किनभने अहिले बढिरहेको छ, बढेकै बेला निकालौँ, मार्केट दसैँको बेलामा अलिकति करेक्सन आउने गर्ने नै छ इतिहास, त्यो भएको कारणले पनि रिटर्न चाहिँ त्यतिखेर चाहिँ फेरि किनौँला भन्ने स्ट्राटेजी मान्छेले अपनाएको हुनसक्छ। तर फन्डामेन्टल स्ट्रङ कम्पनीमा होल्डिङ गर्नुभएको छ भने चाहिँ मजाले डिभिडेन्ड खान पनि सक्नुहुन्छ र बिस्तारै डिभिडेन्ड सिजन पनि आउँदैछ। अहिले म्याक्सिमम् कम्पनीहरूले अलिकति फन्डामेन्टल राम्रो कम्पनी भएकोहरूले चाहिँ दसैँ अगाडि नै डिभिडेन्ड दिन सक्ने सम्भावना पनि देखिन्छ। जस्तै एउटा ब्याङ्कले सुरु गरिसकेको छ भने अब बिस्तारै इबिएलको पनि आउन सक्छ एजिएमको नोटिस। त्यो भएको कारणले दसैँ अगाडि बोनस खुवाउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको कारणले बोनस खाँदाखेरि यो पालि खासै घाटा हुन सक्ने सम्भावना चाहिँ अहिलेसम्म तत्काल देखिएको छैन, कुनै पनि पोलिसी लेभल र स्ट्रक्चर लेभलमा चेन्ज नहुँदासम्म। त्यो भएको कारणले हामीले नेप्सेमा बिस्तारै लगानी बढाउने बेला चाहिँ हो। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डको लेभलमा सस्टेन नहुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी लिँदैनौँ। ल, स्पेसली हामीले हेर्नुपर्ने भनेको 2780को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने मात्रै अहिलेको प्रेजेन्ट कन्डिसनमा त्यो मार्केट अझै डाउन ट्रेन्ड गयो भने चाहिँ त्यो लेभलहरू बढ्न पनि सक्छ, माथिल्लो अलिक तल्लो लेभलमा आउन सक्ने सम्भावना हुनसक्छ। तर अहिलेलाई चाहिँ 2780को लेभललाई ब्रेक नगरिन्जेलसम्म ट्रेडरहरूको इन्ट्री चाहिँ हुँदैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने मजाले लगानी गर्ने बेला हो, बिस्तारै एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। अब नेक्स्ट इयरदेखि चाहिँ हाम्रो ब्याङ्किङहरूको रिपोर्ट अहिलेको भन्दा पनि बेटर रिपोर्ट आउन सक्ने सम्भावना चाहिँ अहिलेसम्म हामीले एस्टिमेट गरेको छौँ। अब फर्स्ट क्वार्टरको रिपोर्टले चाहिँ अझ क्लियर गर्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा लगभग त्यही भएर नै माथि सस्टेन हुन खोजिरहेको छ, तर आज अलिकति मार्केटमा करेक्सन प्याटर्न देखियो। अब हामीले एक्सपेक्ट गर्ने भनेको यसको चाहिँ लेभल भनेको चाहिँ 1400को रेन्जसम्म आउन सक्छ म्याक्सिमम् करेक्सन भयो भने भनेर हामीले भनेको थियौँ। हिस्टोग्रामहरू घट्ने क्रम थियो, तर फेरि बढ्न थालेको छ। यो अलिकति रिस्क फ्याक्टर हाई हो हुन चाहिँ, तर यस्तै बेलामा चाहिँ के हुन्छ भने घट्न थालेकै बेला फेरि रिभर्सलको सङ्केतहरू चाहिँ 81 आउन सक्ने सम्भावना हुनसक्छ। तर अहिलेलाई हामीले वेटिङ गर्नुपर्ने भनेको चाहिँ 1400को रेन्जसम्म चाहिँ ब्याङ्किङ सेक्टरमा मजाले वेटिङ गर्न सक्नुहुन्छ, अथवा कन्फिडेन्स साथ ट्रेडरहरूको इन्ट्री भनेको चाहिँ 1450को लेभलमा सस्टेन नहुन्जेलसम्म इन्ट्री अपर्च्युनिटी चाहिँ नलिनु नै सजेस्ट गरिन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट बिस्तारै लगानी गर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टर भनेको ठ्याक्क सपोर्ट जोनमा आएको छ। यो लेभल भनेको एकदम स्ट्रङ सपोर्ट जोन हो, किनभने लामो समयसम्म साइडवेज खेलेको जोन हो। त्यो भएको कारणले स्ट्रङ सपोर्ट जोन मानिन्छ यसलाई। यो लेभलबाट पनि ब्रेकडाउन भएर एग्रेसिभ रूपमा तल जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ हाइड्रो पावर सेक्टरमा। यसलाई फर्स्ट क्वार्टरको रिपोर्ट म्याक्सिमम् हाइड्रो पावर सेक्टरहरूको राम्रो आउने गरेको इतिहास छ, तर यो पालि चाहिँ अलिकति वेदर कन्डिसनमा हाम्रो पानी धेरै नपरेको, मौसमहरूमा हामीले एनालाइज गर्दाखेरि पानी धेरै नपरेको, त्यही भएर इन्कम लेभल त्यस्तो ड्रास्टिकल्ली अघिल्लो वर्षको जस्तो वृद्धि हुन सक्ने सम्भावना चाहिँ त्यो पर्सपेक्टिभबाट छैन भने अर्को एउटा पर्सपेक्टिभबाट इन्कम बढ्ने पर्सपेक्टिभ भनेको चाहिँ ब्याज दरहरू एकदम मिनिमममा आएको छ। त्यही भएर त्यो एउटा फाइदा प्लस फाइदा छ भने अर्को फ्याक्टरबाट चाहिँ अलिकति घाटा देखिएको छ, किनभने पानीको कारणले पानी पनि बढेको भए र ब्याजदर पनि कम भएको भए डबल प्रोफिटहरू जेनेरेट गर्न सक्ने, डबल मतलब दुई किसिमले बढ्न सक्ने कन्डिसन चाहिँ हुन्थ्यो हाइड्रो पावर सेक्टरमा। र अहिले हामीले स्टप लस राखेर चाहिँ बाइङ पोजिसनमा आएको छ, त्यही भएर आत्तिनुपर्ने कन्डिसन छैन। तर यो लेभलमा अरू एक हप्ता चाहिँ साइडवेज खेल्न दिनु होला। साइडवेज खेलेपछि मोमेन्टम इन्ट्री अपर्च्युनिटीहरू चाहिँ हामीले हेर्न सक्छौँ हाइड्रो पावर सेक्टरमा। त्यसमा डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि लगभग त्यही सिनेरियो देखिएको छ, स्ट्रक्चर खासै चेन्ज गरेको छैन, यही लेभलमा साइडवेज खेलिरहेको छ। अलिकति हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ अर्को एउटा जोन यहाँनिर सपोर्टको काम गर्ने भनेको चाहिँ लगभग यो रेन्ज पनि हो, पुरानो बटमको लेभल लागेको र यो यहाँनिर बटम लिएकोहरू यो जोनबाट चाहिँ तलतिर जान थाल्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। यो लेभलहरू रिभर्सलको सङ्केतहरू आउनुपर्ने कन्डिसन चाहिँ हो। तर ओभरअल नेप्से र specially banking sector, hydro power सेक्टरमा चाम नदेखिएको कारणले नै अरू सेक्टरहरू पनि अहिले करेक्सन प्याटर्नमै कन्टिन्युएसन देखाइरहेको छ। फाइनेन्स सेक्टरमा हामीले भन्दै आएको थियौँ करेक्सन प्याटर्न कन्टिन्युएसन नै भइरहेको छ। बिस्तारै अब एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो, किनभने पुरानो बटमको लेभल भयो, यो तिनचोटिसम्म टेस्ट गरेको, यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर त्यो नै अहिलेको कन्डिसनमा चाहिँ देखिएको छैन। एक लेभलको माथिसम्म 2500को रेन्जसम्म चाहिँ यहाँबाट पनि जान सक्छ। बिस्तारै अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी भएको यसमा जम्मा दुईवटा छ, हाम्रो मञ्जुश्री फाइनेन्स र आइसिएफसी। त्यो स्टकहरू लिएर चाहिँ हजुरहरू सेफ साइडमा चाहिँ फाइनेन्स सेक्टरमा मोमेन्टम आएको बेला त्यो सेक्टरबाट धेरै पर्सेन्टको रिटर्न नआउला, तर लसकोलाई मिनिमाइज गर्ने, रिस्कलाई मिनिमाइज गर्ने स्टकहरू चाहिँ तिनीहरू छन् मार्केटमा। त्यसबाट हामीले माइक्रो फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने पनि यसले 0.6 1.8को लेभलमा साइडवेज खेल्न कोसिस गरिरहेको छ र यो जुन ग्याप अप ओपनिङ थियो त्यो लेभलमा चाहिँ अलिकति ग्याप फुलफिलमेन्टको लागि आएको हो कि भन्ने कन्डिसन देखिएको छ, किनभने यो लेभलबाट तल फर्किँदाखेरि र हिस्टोग्रामहरू घट्ने क्रम छ र माथि बढ्दाखेरि आज साइडवेज खेलिरहेको छ। यो जोनमा अझै यो हप्ताभरि साइडवेज खेलेर अनि त्यस पछाडि मोमेन्टम क्रिएट गर्यो भने चाहिँ यसले फेरि 1 2 त्यस पछाडि थर्ड अप थर्डको वेबमा चाहिँ जान सक्छ। त्यसको टार्गेट भनेको चाहिँ अलि धेरै माथिसँग हुनसक्छ। त्यही भएर हामीले फाइनेन्स सेक्टरबाट चाहिँ एक्जिट आउट स्ट्राटेजी चाहिँ नलिँदै राम्रो हो अहिले, किनभने अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी र डिभिडेन्ड पनि दिन सक्ने, त्यही भएर यो वर्षको डिभिडेन्डहरू चाहिँ म्याक्सिमम् कम्पनीहरूको पच्न सक्ने चान्स हुनसक्छ, किनभने उनीहरूले मिनिमम दिन्छ र अघिल्लो पालि अघिल्लो वर्षसम्म यिनीहरूले राइट ब्याक गर्ने अथवा प्रोभिजनमा राखेको पैसा एनपिएल पनि मिनिमाइज गर्न सक्यो भने चाहिँ त्यो एकदम बेटर पोजिसनमा हुनसक्छ र अर्को क्वार्टरदेखि चाहिँ रिपोर्टहरू राम्रो आउन सक्ने सम्भावना अहिलेसम्मको एस्टिमेटबाट देखिन्छ। तर अब फर्स्ट क्वार्टरको रिपोर्ट नआउन्जेलसम्म, किनभने फोर्थ क्वार्टरमा म्याक्सिमम् कम्पनीहरूले चाहिँ रिपोर्टलाई मेन्टेनै गर्न खोज्छ, राम्रै निकाल्न खोज्छ, किनभने बोनस सेयर डिभिडेन्ड खानुपर्ने हुन्छ उनीहरूले पनि, इन्भेस्टरले पनि र बोर्ड अफ डाइरेक्टरहरूमा बसेकोले पनि। त्यो भएको कारणले र फर्स्ट क्वार्टरमा चाहिँ अलिकति यिनीहरूले लुज आउट गर्छन्, किनभने रिइन्भर्स गर्ने, रिस्ट्रक्चर गर्ने सबै फोर्थ क्वार्टरमा हुन्छ र फर्स्ट क्वार्टरदेखि एनपिएलको लेभल पनि अलिकति हाई चाहिँ हुनसक्छ। त्यो लेभलमा पनि मेन्टेन गऱ्यो भने चाहिँ हामी फेरि अनि बल्ल नेप्सेमा चाहिँ बुलको सम्भावना चाहिँ देखिन सक्छ, किनभने बिएफआइसको बाहुल्यता भएको हाम्रो नेप्सेमा चाहिँ बिएफआइजमा अलिकति राम्रो कन्डिसन बन्न थाल्यो भने ओभरअल मार्केटमै राम्रो कन्डिसन चाहिँ देखिन सक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्सुरेन्स कम्पनी पनि अहिले वा जोनमा राख्नुपर्ने बेला भएको छ। लगभग हामीले हेऱ्यौँ भने लगभग लाइफ इन्सुरेन्सको पनि फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि राम्रै देखिन्छन्। म्याक्सिमम् त्यस्तो ग्रोथ पोटेन्सियलबाट बढेको चाहिँ छैन, तर पनि हामीले हेर्नुपर्ने जोनमा र बटमिङ जोनमै भएको कारणले र ओभरअल अहिलेसम्मको डाउन ट्रेन्डको इतिहासलाई र माथि गएको इतिहास हेर्दाखेरि र पुरानो टपको इतिहाससँग कम्पेयर गरेर हेर्दाखेरि हाम्रो लाइफ इन्सुरेन्स सेक्टर भनेको अन्डर भ्यालु स्टकमै गनिन्छ र ब्याङ्किङ सेक्टरकै दाँजोमा गनिरहेको छ। किनभने लाइफ इन्सुरेन्सको नयाँ आइपिओ आएर बुल आइसकेपछि लगभग चारवटा कम्पनी थपिँदाखेरि पनि मार्केटको प्राइसहरू भनेको चाहिँ पुरानो टपको लेभलमा नपुग्न सक्नु भनेको चाहिँ अलिकति अन्डर भ्यालु स्टकहरू नै देखिरहेको छ। त्यो भएको कारणले यसमा पनि स्टप लस राखेर मस्ताले बाइङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। यसमा चाहिँ कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी लिन सक्ने सेक्टर भनेको ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरहरू नै हुन् अहिले करेक्सन प्याटर्नबाट हेर्दाखेरि। र नन लाइफमा पनि हेर्दाखेरि ठ्याक्क सपोर्ट जोनमा आएको छ र बिस्तारै भोल्युममा राइज देखिरहेको छ यो जोनमा। यो लेभलभन्दा माथि हाम्रो एमएसिडी पर्सपेक्टिभबाट पनि माथि नै सस्टेन हुन कोसिस गरिरहेको छ र बिस्तारै रिभर्सलको सङ्केत आएर कन्फिडेन्स साथ ट्रेडर इन्ट्री गर्ने भनेको 12,700को लेभललाई ब्रेक गरिसकेपछि इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भने यो लेभलमा स्टप लस राखेर ट्रेडरहरूले पनि इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस राखेर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कन्फिडेन्स साथ इन्ट्री गर्न सकिन्छ। स्टप लस हन्ट हुन सक्ने चान्स चाहिँ मिनिमम हुनसक्छ, किनभने बढेकै छ, दुई दिन बढेर तेस्रो दिनमा बेच्न मिलिरहेको छ। तर यो लेभलमा चाहिँ स्टप लस राखेर मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ लिनु होला र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि पनि उपयुक्त टाइम चाहिँ नन लाइफमा पनि देखिएको छ। त्यसबाट म्यानुफ्याक्चरिङ सेक्टरमा 0.5देखि 0.618%बाट रिभर्सल सङ्केत आउन सक्ने सम्भावना हुन्छ भनेको थियौँ। तर त्यो लेभलमा आउँदाखेरि पनि ओभरअल नेप्से र ओभरअल हाम्रो ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरमा मोमेन्टम नदेखेको कारणले अरू सेक्टरमा पनि मोमेन्टम देखेको छैन। अब यसले जुन पोजिसनलाई ब्रेकआउट गरेको थियो त्यो पोजिसनसम्म चाहिँ आउन सक्ने सम्भावना बढेर गएको छ। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ र यो साइडवेज पोजिसनमा फेरि छिरो भने चाहिँ अझै लामो समयसम्म साइडवेज जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। त्यसबाट इन्भेस्टमेन्ट सेक्टर हेर्दाखेरि पनि यसले अल टाइम हाईलाई ब्रेक गर्न सकेन र त्यो लेभल पनि कन्टिन्यू करेक्सन देखिरहेको छ यसमा चाहिँ। त्यो भएको कारणले अहिले हामीले वेट गर्नुपर्ने जोन भनेको चाहिँ 106को लेभलमा हो। 106को रेन्जमा चाहिँ यसले कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर मात्र यसमा इन्फर्म डिसिजन लिनुपर्ने हुन्छ। होटल सेक्टरमा पनि हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेपछि कन्टिन्यू फल देखिरहेको छ। अब यो कहिलेसम्म कन्टिन्यू फल आउँछ त्यो चाहिँ हेर्न जरुरी हुन्छ र यो यसलाई चाहिँ हामीले ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ 2022भन्दा लगभग 2-3 गुणा, 2 गुणा त मिनिमम सबै कम्पनी भइसकेको छन्। त्यो भएको कारणले यसमा म्यासिभ पैसाहरू चाहिँ लगानी गर्ने भन्दा पनि यदि होटल सेक्टरमा हजुरको 100%को पहिले होल्डिङ क्यापेसिटी थियो भने अहिलेको लेभलमा हजुरहरूले यसलाई 30%मा झार्ने र 30% चाहिँ ट्रेडिङ अपर्च्युनिटीको लागि राख्न सक्नुहुन्छ। 70% आफ्नो क्यापिटललाई चाहिँ डाइभर्सिफाई गरेर अरू सेक्टरहरूमा इन्ट्री गर्ने बेला चाहिँ हो, किनभने यो लामो समयदेखि साइडवेज खेलेको छ र यो ब्रेकआउटसहित कन्फिडेन्स साथ मोमेन्टम राम्रो तरिकाले आउन थाल्यो भने फेरि इन्ट्री गर्न सकिन्छ। तर फेरि इन्ट्री गर्दाखेरि पनि आफ्नो पोर्सन अरू 20% मात्रै बढाउने हो, किनभने 2022-23मा किनेको मान्छेहरूले लगभग 100%देखि 200%को रिटर्न निकालिसक्दाखेरि अब त्यो सेक्टरमा फेरि लामो समयसम्म बस्यो भने चाहिँ आफूले जति पुँजी वृद्धि गरेको छ त्यो सबै फेरि कोल्याप्स हुन सक्ने चान्स हुनसक्छ। त्यो भएको कारणले जस्तै मैले हाइड्रो पावर 2022मा लगानी गरेको थिएँ र 100% लगानी गरेको थिएँ नि, अहिले लगभग 200%देखि 250% भइसकेको छ। अब त्यो पोर्सनलाई चाहिँ मेरो क्यापिटलको पोर्सनको चाहिँ 100% लगानी थियो भने अब त्यसलाई चाहिँ मैले के गर्ने छ भने 30%मा अहिले तत्काल झार्नेछौँ र यो जुन माथिको ट्रेन्ड लाइन छ यो हाम्रो रेजिस्टेन्सको जोन छ त्यसलाई ब्रेकआउट गऱ्यो भने अरू 20% मात्रै एड गर्नु छु र जुन 50% मेरो क्यापिटल छ त्यसलाई चाहिँ नेक्स्ट अर्को सेक्टरतिर डाइभर्सिफाई गर्ने स्ट्राटेजी चाहिँ अप्नाइरहेको छु। तपाईँहरूले पनि त्यो स्ट्राटेजी चाहिँ गर्न सक्नुहुन्छ। यो माथिल्लो लेभलमा आएर किन्नु भनेको चाहिँ फेरि फस्नु नै हो।
त्यो भनेको 2021मा ब्याङ्क किने अरू किनेर फसे जस्तै नै हुनसक्छ। होटल सेक्टरमा मोमेन्टमले माथि लान चाहिँ सक्छ, तर त्यही भएर मैले भनेको छु ट्रेडिङ अपर्च्युनिटी, स्टप लस र प्रोफिट टार्गेट भयो भने चाहिँ सेल एन्ड बाई स्ट्राटेजी चाहिँ अलिक फास्ट गर्नुपर्छ। अब 2022 अथवा अहिले ब्याङ्किङ सेक्टरमा चाहिँ मस्ताले बाई गर्नु भने चाहिँ त्यसलाई selling and buying position चाहिँ अलिक बिस्तारै गर्दा हुन्छ, अलिकति होल्डिङ बढाउने, एक लेभलको टार्गेट रिच भइसकेपछि चाहिँ सेलिङ एन्ड बाइङ पोजिसन अलि धेरै लिनुपर्ने हुन्छ। होटल सेक्टरमा त्यो खालको कन्डिसन बनेको छ भने अदर सेक्टरले पनि माथि जाने मोमेन्टम स्ट्रेन्थ चाहिँ लुज गर्दै गएको छ, किनभने प्राइस माथि जाँदाखेरि इन्डिकेटरहरू तलतिर मुभमेन्ट भइरहेको छ र हामीले हेर्नुपर्ने जोन भनेको 2590को लेभलभन्दा अथवा 2580को लेभलभन्दा तलतिर जान थाल्यो भने अलिकति यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति करेक्सन प्याटर्न चाहिँ एग्रेसिभ रूपमा कन्टिन्यू हुनसक्छ। अहिले बिस्तारै डिस्ट्रिब्युट भइरहेको चाहिँ हामी क्लियर रूपमा देख्न सक्छौँ। अब त्यो भन्दै गर्दाखेरि फेरि मार्केट माथि नै जाँदैन भन्ने चाहिँ हुँदैन, यो लेभलमा डाउन आएर फेरि पुरानो टपलाई ब्रेक गर्न सक्ने सम्भावना हुनसक्छ। यसमा पनि मैले होटलको जस्तै स्ट्राटेजी भने, जस्तै 100%को क्यापिटल यसमा लगानी कुनै स्टकमा अथवा अदर सेक्टरको स्टकहरूमा तपाईँको पुँजीमा 1 करोड लगानी गर्नुभएको थियो भने अथवा 1 लाख लगानी गर्नुभएको थियो भने अब हामीले त्यसको पोर्सनलाई चाहिँ घटाएर 30,000 अथवा 30,000को पोर्सन 30देखि 50%को रेन्ज मात्रै अहिले राख्नु होला। 50% क्यापिटल चाहिँ अरू सेक्टरहरूमा डाइभर्सिफाई गर्ने बेला चाहिँ मजाले देखिन्छ अदर सेक्टरमा। र त्यस पछाडि हामीले कमेन्ट गर्नुभएको थियो हाम्रो दर्शकले, लगभग आरएनएलआईको फन्डामेन्टल पर्सपेक्टिभ कस्तो छ र टेक्निकल पर्सपेक्टिभ कस्तो छ भन्नुभएको थियो। फन्डामेन्टल रिपोर्ट हामीले आरएनएलआईको पनि हेरेको थियौँ। आरएनएलआई लगभग पैसा कमाउने र ग्रोथ पोटेन्सियलबाट हेर्दाखेरि चाहिँ अस्तिको वर्षभन्दा लगभग 47%ले बिजनेस ग्रोथ गरेको देखिएको छ र इन्कम लेभल नेट इन्कमको माध्यमबाट हेर्दाखेरि पनि लाइफ इन्सुरेन्स सेक्टरमा ओभरअलमा थर्ड पर्सनमा परेको छ, लगभग 570 मिलियन पैसा कमाएको छ। त्यो भनेको लगभग ऱ्याङ्किङको आधारमा हेऱ्यौँ भने थर्डमा पर्छ। त्यो भएको कारणले र इपिएस बेसिसमा हेऱ्यौँ भने पनि चौथोमा परेको छ, लगभग 10को इपिएस। र लाइफ इन्सुरेन्समा चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने कन्डिसन चाहिँ के हुनसक्छ, लाइफ र नन लाइफको एनालाइज गरिदिन्छु थोरै पर्सपेक्टिभबाट, डिभिडेन्डको एनालाइजबाट चाहिँ हेर्दाखेरि इपिएस 10 निकाले पनि यिनीहरूको चाहिँ धेरै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी हुन्छ। जस्तै यिनीहरूको अरू अरू रिजर्भ फन्डमा पैसा छुट्याएको कारणले इपिएस मेन्टेन गर्दाखेरि चाहिँ र हाम्रो जुन इन्डियाबाट अलिकति एक्सपर्टहरू आउनुहुन्छ उहाँहरूले चाहिँ अलि लाइफ इन्सुरेन्सको फन्डमा पैसा रिटर्न ब्याक गरिसकेपछि त्यसमा रिपोर्ट निकाल्दाखेरि चाहिँ डिभिडेन्ड क्यापेसिटी चाहिँ जति इपिएस आएको छ त्योभन्दा बढी देखिन्छ भने नन लाइफमा चाहिँ जस्ट अपोजिट छ। नन लाइफमा चाहिँ इपिएस 10 आयो भने चाहिँ उसले लगभग 50%को पोर्सन चाहिँ उसले रिजर्भ फन्डमा छुट्याउनु पर्ने हुन्छ, त्यस पछाडि त्यो मात्रै अरूले डिभिडेन्ड बाँड्न सक्ने हुन्छ। त्यही भएर यिनीहरूको अलिकति रिपोर्टको फन्डाहरू चाहिँ अलिकति डिफिकल्ट छ, ब्याङ्किङ सेक्टरको जस्तो सजिलो होइन। तर सिम्पल रूपमा हामीले बुझ्दाखेरि जेनरल पर्सपेक्टिभबाट जेनरल मान्छेले बुझ्ने तरिका भनेको चाहिँ के हुन्छ भने लाइफले जति इपिएस निकाल्छ त्योभन्दा बढी डिभिडेन्ड दिन सक्छ भने नन लाइफले जति इपिएस निकाल्छ त्यसको 50% मात्रै, 50%देखि 60%को रेन्जमा मात्रै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी हुन्छ। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केटमा यो आरएनएलआई चाहिँ च्यानलमा मुभमेन्ट भइरहेको छ। यदि माथि लेभलमा बाई गर्नुभएको छ भने अहिले हतार नगर्नु होला, तल्लो लेभलमा आउँदाखेरि पुरानो बटमको लेभल टेस्ट गर्न पनि आउन सक्छ। 430को लेभलमा 430को रेन्जमा आयो भने बाइङ इन्ट्रीको अपर्च्युनिटी पनि लिन सक्नुहुन्छ। अथवा हामीले हेर्नुपर्ने जोनमा अर्को के जोन देखिन्छ भने यसमा चाहिँ लगभग यो 480को लेभललाई ब्रेकआउट गऱ्यो भने बरु इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सकिन्छ यसमा पनि। नभए चाहिँ तल्लो आएको बेला बिस्तारै एभरेज आउट चाहिँ गर्दै जान सक्नुहुन्छ। म्याक्सिमम् करेक्सन भनेको अहिलेसम्मको हामीले हेर्ने भनेको 430को रेन्जभन्दा तलतिर जान सक्ने अहिलेसम्म चाहिँ देखिएको छैन त्यो खालको स्ट्रक्चर। र घट्दाखेरि भोल्युममा डिक्रिज आउनु भनेको चाहिँ अलिकति पोजिटिभ फ्याक्टर हो। र फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि लगभग टप 3 टप 4मा यो वर्ष इन्कम गर्नेमा परेको छ। तर ओभरअल रिजर्भ पेड अप त्यस पछाडि अरू फन्ड जेनेरेसन जस्तै पोलिसी कति उठायो त्यो हिसाबमा हेर्दाखेरि चाहिँ तल्लै लेभलमा देखिन्छ। लगभग यिनीहरू भनेको बटम टप 5मा पर्ने स्टकहरूमा चाहिँ पर्छ यो आरएनएलआई, त्यो भएको कारणले। तर यो वर्षमा चाहिँ राम्रो ग्रोथ गरेको देखिन्छ। त्यही भएर र यिनीहरूले जुन एफपिओमा हाम्रो एफपिओ निकालेको थिए, आइपिओ निकालेको थिए, प्रिमियममा आइपिओ निकालेको थिए, त्यसको जुन प्रिमियमको पैसा छ त्यो पनि मेन्टेन गरेको कारणले यसले चाहिँ अघिल्लो इन्कमबाट डिभिडेन्ड बाँडेको छ, त्यो फन्डहरू पनि जेनेरेट गरेको छ। त्यही भएर फ्युचरमा यिनीहरूले बोनस सेयर दिन सक्ने चान्स चाहिँ हायर प्रोभाबिलिटी हुन्छ, किनभने नेपालको नियमअनुसारले चाहिँ प्रिमियममा पैसा यदि उठेको छ भने त्यो पैसालाई चाहिँ क्यास डिभिडेन्ड भन्दा पनि बोनस सेयर नै खुवाउनु पर्ने नियम भएको कारणले बोनस सेयर आउन सक्ने चान्स चाहिँ हायर प्रोभाबिलिटी आउन सक्छ। त्यस पछाडि अर्को एकजना हाम्रो दर्शकले कमेन्ट गर्नुभएको थियो एनआरएम भन्ने, यो चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी छैन, यसलाई प्योर टेक्निकल पर्सपेक्टिभबाट र ट्रेडिङ माइन्डसेटबाट मात्रै हेर्नुपर्ने हुन्छ र नयाँ आइपिओ आएको कम्पनी हो र यसले चाहिँ हामीले हेर्नुपर्ने जोन भनेको ठ्याक्क सपोर्ट जोनमा चाहिँ देखिएको छ। अहिले तत्कालको लागि हामीले हेर्नुपर्दाखेरि चाहिँ एक लेभलको सपोर्टको जोन पनि देखिएको छ, अथवा यो लेभललाई पनि करेक्सन आयो भने चाहिँ स्ट्रङ सपोर्टको जोन भनेको चाहिँ 426को लेभल हो, त्योभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। तर बिस्तारै माथि जाँदाखेरि स्ट्रेन्थहरू लुज गर्दै गएको छ। यसको चाहिँ लकिङ पिरियड खुल्नुभन्दा अगाडि लगभग हामीले हेऱ्यौँ भने लगभग कहिले देखिन्छ भने लगभग अगस्त 2023 भनेपछि 24, 25, 26, 26को अगस्त भनेपछि अझै एक वर्ष छ, एक वर्षसम्म आत्तिनु पर्ने कन्डिसन केही पनि छैन। र 26को अगस्त आउनुभन्दा पनि यो लगभग 25, 26 लागिसकेपछि यसमा चाहिँ हजुरहरूले एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनुपर्ने हुन्छ। यसको फन्डामेन्टल त्यति राम्रो छैन र यिनीहरूले यहाँको इन्भेस्टरहरूले चाहिँ एक्जिट आउट, किनभने पत्रिका कम्पनी हो, इन्कम पनि खासै जेनेरेट गर्न सक्दैन, अहिले मान्छेले पत्रिका पनि हेर्दैनन्, त्यो भएको कारणले यो अलिकति टेलिभिजनतिर भएको भए अलिकति इन्कम राम्रो हुनसक्छ, तर प्योर पत्रिका मात्रै भएको कारणले यो यस्तो स्टकबाट चाहिँ टेक्निकल पर्सपेक्टिभबाट ट्रेडिङ को लागि लिनुभएको भने चाहिँ उपयुक्त हुनसक्छ। ट्रेडिङ सेटअप बनेपछि इन्ट्री र एक्जिटको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ, तर लगानी पर्सपेक्टिभबाट हेर्नुभएको छ भने यस्तो खालके स्टक र यस्तो खालके सेक्टरबाट चाहिँ, यस्तो खालके स्टकबाट चाहिँ हजुरहरू अलिकति टाढै बसेको चाहिँ उपयुक्त हुन्छ। मेरो पर्सनल एनालाइसबाट हेर्ने हो भने चाहिँ मैले यो खालके स्टकहरूमा चाहिँ अलि लामो पोर्सन लगभग 5-10% को ट्रेडिङ अपर्च्युनिटी आयो भने ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन्छु, तर लामो समयसम्म होल्डिङ क्यापेसिटी अथवा 2-3 महिना 6 महिनासम्मको होल्डिङ क्यापेसिटीहरू चाहिँ यो खालको स्टकबाट चाहिँ म अलिकति टाढै बस्ने गर्छु। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस र सबै सेक्टरहरूको सेक्टर एनालाइसबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। हस्, thank you, by.